राधे। प्रमाणित गरौँ एन बराबर E by 1 plus E फर्मुलै हो। एन भनेको पोरोसिटी हो, पोरोसिटी सोलुसन। एन बराबर फर्मुला हुन्छ VB by V, volume of voids by total volume. Total भोल्युमको formula हुन्छ VA plus VW plus VS, दुईवटा फर्मुला हुन्छ भिबी प्लस भिएस। अनि यो भिएस निकाल्दाखेरि यो भीलाई यता ल्याउँदा माइनस भिबी हुन्छ। अनि त्यसपछि यहाँ टोटल भोल्युमको फर्मुला यो फर्मुला लाग्छ यहाँ, अनि प्रमाणित हुन्छ भिबी बाई यो टोटल भोल्युमको फर्मुला भिबी प्लस भिएस। अनि त्यसपछि डिभाइडिङ गर्ने, dividing both term by VB, भिबीले divide गर्ने, तल यसको माथि पनि भिबीले अनि यसको तल पनि भिबीले डिभाइड गर्ने। अब त्यसपछि हुन्छ यो भिबीलाई यो भिबीले डिभाइड गर्ने, अनि यो भिबी प्लस भिएसमा फेरि भिबीले डिभाइड गर्ने। यो भिबी कट्छ, यता पनि कट्छ, यहाँ माथि 1 भयो, अनि यो कट्छ, यता पनि 1 प्लस यो भिएस कट्दैन, भिएस बाई यो भिबी हुन्छ। त्यसपछि माथि 1, यता पनि 1। त्यसपछि यो भोइड रेसियोको फर्मुला जान्छ, तर यहाँ उल्टो फर्मुला लाग्छ। यस्तो कसरी आयो भने भोइड रेसियो ई बराबर हुन्छ भिबी बाई भिएस हुन्छ। यो भिएसलाई यतापट्टि ल्याउँदा बराबरको क्रस मल्टिपल गरौँ भिएस, अनि यो भिबी यता तल आउँछ, अनि ई यता तल, यो त यता आयो भिएस भिबी, यहाँ केही छैन 1, यति बराबर यति हुन्छ। त्यसैले यो भिएस बाई भिबी छ, अनि यतिको सट्टा यति लेख्न पायो यहाँ। त्यसपछि माथि 1, अनि यो ई कमन लिने, ईले 1मा गुणा गर्ने, ई प्लस 1 हुन्छ। अनि यस्तो कन्डिसनमा ई माथि गइहाल्छ यता, त ई बाई यो ई जस्ताको त्यस्तै हुन्छ। देयरफोर पोरोसिटी एन बराबर त्यो प्रुभड। अर्को छ टु प्रुभ ई बराबर N by 1 plus N. E भनेको भोइड रेसियो, सेम यो पनि पहिले जस्तो नै प्रमाणित हुन्छ। We have E बराबर भिबी बाई भिएस, भोइड रेसियो ई को फर्मुला हुन्छ। अनि भिबी बाई भी, अनि भिएस को फर्मुला यो फर्मुला लगाउने, यहाँ भिएस बराबर भी माइनस भिबी, अनि same process dividing both term by VB divide गर्ने, माथि पनि गर्ने यसमा, अनि यसमा पनि यो भिबीले डिभाइड गर्ने। यहाँ गरे यो माथि कट्यो 1 भयो, अनि यहाँ यो भी कटेन, भिबी यो कट्यो त 1, अनि यो कटेन यता भिबी बाई भी यति। त्यसपछि माथि 1, अनि यसको फर्मुला भयो पोरोसिटी एनको उल्टो छ, 1 बाई एनको फर्मुला कसरी आयो भने एन बराबर हुन्छ भिबी बाई भी, तर यो भी त माथि थियो, त्यसैले यो भीलाई फेरि यता क्रस मल्टिपल गरौँ, भी माथि आउँछ यता, अनि यो भी तल, यो भिबी तल आयो, अनि यो एन यता केही छैन भने तल आउँछ, अनि यो त यता आयो, सबै केही छैन भने 1, अनि यति बराबर यति भयो भी बाई भी, त्यस्तै यहाँ थियो भिबी बाई भी, त्यो यतिको सट्टामा यति लेख्न पायो, यहाँ लेखेँ यति, त्यसैले यहाँ लेखेँ। अनि त्यसपछि यो माथि 1, अनि यो एन कमन लिने, अनि एनले यता 1मा गुणा गर्ने, एन भइहाल्यो 1को 1। त्यसपछि यस्तो कन्डिसनमा फेरि एन माथि जान्छ, अनि यो सेम जस्ताको त्यस्तै हुन्छ, यो माथि सेम जस्ताको त्यस्तै। अनि त्यसपछि भोइड रेसियो ई बराबर N by 1 plus N proved भयो। केही छैन, गाह्रो छैन, सिम्पल छ, गाह्रो मान्नु पर्दैन। त्यसपछि अर्को यो गामा बी बराबर, यो धेरैपल्ट सोधिरहेछ टु प्रुभ। गामा बी भनेको unit weight of bulk, unit weight भनेको गामा, अनि बल्क भनेको यो बी। खासमा यो गामा भनेको यस्तो पनि लेख्न सकिन्छ, गामा अनि यो बी को बी, यो स्पेसिफिक ग्राभिटी GS छ, यो unit weight of water छ, water content plus 1, void ratio E plus 1। We have यो गामा बीको फर्मुला वेट बाई भोल्युम, यो फर्मुला छ गामा बीको, यो फर्मुला लगाउने अनि प्रमाणित गर्ने। अनि वेट भनेको टोटल वेटको फर्मुला लगाउने, टोटल वेट बराबर हुन्छ WA plus WW plus WS, और टोटल भोल्युमको फर्मुला हुन्छ VB plus VS। त्यसपछि यो WA भनेको weight of air, weight of air 0 हुन्छ, त्यसैले यहाँ तल लेखेनौँ अनि बाँकी यति छ यति लेखेँ। अनि VS by VS, VB by VS लेखेँ। त्यसपछि यसमा यतिमा VS WS common लिनुपर्छ, यो WS common लिने यो दुईटामा, यहाँ WS यहाँ WW अनि तल WS लेख्ने। अनि यो WS ले गुणा गर्दा यतिमा यो WS WS जान्छ, कट्छ, यो WW बाँकी हुन्छ अनि आयो माथि सेम, अनि यो कमन ठिक छ। त्यसपछि W यो प्लस WS को कमन लिँदा 1 आउँछ। त्यस्तै तल पनि यहाँ VS VB plus VS मा कमन लिने VS, अनि यो माथिको VB अनि तल यो VS राख्ने, अनि फेरि यो गुणा गर्दा यो कट्छ अनि यति बाँकी हुन्छ, त यो माथि आयो ठिक छ, यानि कि यो कमन अनि प्लस अनि VS common लिँदा 1, यसरी कमन लिनुपर्छ, ठिक छ। त्यसपछि अब यो WS by यो VS यहाँ, अनि यो WW by WS को फर्मुला हुन्छ वाटर कन्टेन्ट W बराबर, यो W बराबर वाटर कन्टेन्ट हो, WW by WS formula हुन्छ। अनि यतिको सट्टा यो W लेखेँ यहाँ, अनि प्लस 1 को 1, अनि VB by VS को भोइड रेसियोको फर्मुला हो E बराबर, अनि यति बराबर E लेखेँ प्लस 1। त्यसपछि यो WS by VS को फर्मुला हुन्छ unit weight of soil gamma S बराबर WS by VS, अनि यति बराबर यहाँ गामा S लेखेँ। अनि त्यसपछि W plus 1 E plus 1 same, अनि त्यसपछि गामा एसको फर्मुला लगाएँ, यति आउँछ। यहाँ स्पेसिफिक ग्राभिटी GS बराबर हुन्छ gamma S by gamma W, अनि यो गामा एस बराबर निकाल्दा यो क्रस मल्टिपल भयो, अनि इक्वल टु यता यति आयो गुणा गर्दा, अनि यो गामा एस बराबर यति, त्यसैले यहाँ गामा एस बराबर यति आयो, अनि जस्ताको त्यस्तै, अनि यसरी प्रमाणित भयो गामा बी बराबर यति प्रमाणित प्रुभड भयो। केही छैन, सिम्पल छ, सजिलो छ, यसरी प्रमाणित गर्न सकिन्छ। यो याद राख्नुपर्छ गामा बी भनेको यस्तो कन्डिसनहरू, डब्लु बाई भी यो फर्मुला लगाउनु पर्छ अनि यसरी प्रमाणित हुन्छ।